एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ। हो दर्शकबिन, जबकि सोच्दै नसोचेको भुन्टी आफ्नो घरको भित्र कुर्सीमा बसेर उता फर्किरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी मरी भनेर खुसी हुँदै गएको थिए तर अरू कसैको लास त्यहाँ रहेछ र उनीहरूको सपना भने अलिकति भए पनि टुटे जस्तो भएको थियो। तर उनीहरूको मनमा भने भुन्टी पक्का नै मरिसकी, भुन्टी मरिसकेपछि अब भूपेन्द्र बाबु र तिम्रो विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ र तिमीले भूपेन्द्र बाबुलाई जहाँ लगेर जाने भने जाऊ भनेर खुसी हुँदै तपाईँले भनेको जस्तै भए हुन्थ्यो नि दिदी भन्दै एकदम खुसी हुँदै जेरी र सिरिया भने घर जाँदै थिए। तर तिनीहरूको सपना भने ठ्याक्कै उल्टो भएको छ। उनीहरूले सोचेको कुरा सबै ठ्याक्कै उल्टो भएको छ। किन भन्दाखेरि भुन्टी भने पहिल्यै घरमा आएर कुर्सीमा बसिरहेको अवस्थामा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने टोकले भने यति धेरै तनावमा परेको छन् कि कतै मेरो बहिनीलाई केही त भएन भनेर कोही मान्छे मरेको खबर सुनेपछि टोकले भने हस्पिटलसम्म पुगेको थिए। जब हस्पिटलमा पुगेर हेर्ने बेलामा अरू कसैको लास देखिसकेपछि टोकले भने अलिकति भए पनि थामिएको थिए र भगवान्सँग पुकार्दै थिए कि मेरो बहिनीलाई केही नहोस् र मेरो बहिनी सकुशल रहून् भनेर उनले प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि सम्झाएको थिए, पक्कै पनि भुन्टीलाई केही भएको छैन, तपाईँ नआत्तिनुहोस् भनेर धेरै सम्झाएको थिए। र उताबाट भने सुकुमाया भुन्टीको खोजीको लागि गाउँबाट आइसकेको छन् र यता आइसकेपछि पक्कै पनि सुकुमायाले भूपेन्द्रका परिवारलाई छोड्ने छैनन् र भुन्टीको खोजी गर्नेछन्। तर सुकुमायाले खोजी गर्नुभन्दा पहिले नै भुन्टी भने घर आइसकेको छन् र उता पनि मास्टरले अरू केही मान्छेलाई पनि अरू कसैलाई पनि जो कोहीलाई देख्दा पनि भुन्टी भन्दै एकदमै टोलाएका हुन्छन् र उनको आँखाभरि भुन्टी नै देखिरहेका हुन्छन् र अरू कोही मान्छेलाई नै भुन्टी भनेर बोलाएका पनि हुन्छन् र आँखाभरि आँसु पार्दै मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ, एकचोटि भुन्टीले मलाई उनको पोइसँग भेटाइदिएको भए हुन्थ्यो र उनको पोइसँग भेटाइसकेपछि कतिको माया गर्नुपर्छ र कसरी माया गर्नुपर्छ आफ्नो श्रीमतीलाई भन्ने कुरो म सिकाउँथेँ भनेर भनेका हुन्छन्। र यता पनि टोकले धेरै आत्तिएका हुन्छन्, चारैतर्फ भुन्टीलाई खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने एक्कासी आफ्नै घरमा आइपुगे। जब भुन्टी घरमा आएर बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ र कहाँबाट आइ त यो मरिसकी भनेको मान्छे एक्कासी हाम्रो घरमा कहाँबाट आई भनेर धेरै आत्तिएका हुन्छन्। र उनीहरू भने अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेका हुन्छन्। तर दुवैजनाले पक्कै पनि भुन्टीमाथि हातपात गर्न खोज्छ होलान्, तर भुन्टीले भने पक्कै मान्ने छैनन्। र उता भने टोकले भौतारिरहेका हुन्छन् र उता भने ओख्लेले भुन्टीको बा आमाको घरको बाहिर सेक्युरिटी गरिराखेको छ। अरू कसैले गएर भुन्टीको बा आमालाई भुन्टी हराएको भनेर खबर सुनाउँछन् भनेर टोकले भने सेक्युरिटी बसिरहेका छन्। कसैलाई पनि त्यो घरमा जान दिएका छैनन्, अर्थात् भुन्टीको बा आमा घर जान दिएका छैनन्। र भुन्टी सहर निक्ले लगत्तै टोकले पनि अलि चिन्तामा परेको छ, कतै मेरो सुकुमायालाई केही भइहाल्ने हो कि भनेर धेरै आत्तिएका पनि हुन्छन्। तर यता भने सुकुमाया सहर आइपुगेको हुन्छन्। तर सुकुमाया आइ नपुग्दै एक्कासी भुन्टी भने आफ्नो घर आइपुगेका छन्। त्यही देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ, के गरौँ र कसो गरौँ भन्ने अवस्थामा पुगेको हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टी आएका हुन् त, या उनीहरूले त्यत्तिकै उनीहरूको नजरमा भुन्टी मात्रै देखेको हो? यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। भूपेन्द्रका परिवारलाई तह लगाउनको लागि सुकुमायाले यस्तो चाल चले कि जेरी र सिरियाको पनि सातो उडेको छ। हो दर्शकबिन, जब सुकुमाया गाउँबाट गए लगत्तै आफूले रूप चेन्ज गरेर भुन्टी बनेर भुन्टीको घरमा गएर बसेका छन्। सोच्दै नसोचेको घटना एक्कासी भुन्टी हराएको खबर थाहा पाइसकेपछि सुकुमाया रिसको आवेगमा आएर आफ्नो पहिरन चेन्ज गरेर भुन्टी बनेर भुन्टीको घरमा पुगेका थिए। जब आफू कुर्सीमा बसिराखेको अवस्थामा एक्कासी बाहिरबाट जेरी र सिरिया आइपुग्ने बेलामा उनीहरूको भने सातो उडेको थियो। को आएर यहाँ बसेको छ भनेर उनीहरूले तर्सेको थिए। जब कुर्सीबाट फर्केर उता हेर्ने बेलामा उनीहरूको भने सातो उडेको थियो, जहाँ कि भुन्टी मरिसक्यो भनेर उनीहरू खुसी भएको थिए। तर एक्कासी भुन्टी आफ्नो अगाडि देखिसकेपछि उनीहरूको भने सातो उडेको थियो। तर त्यो भने भुन्टी नभएर सुकुमाया थिए। जबकि सुकुमायाले भूपेन्द्रका परिवारलाई बदला लिनको लागि आफूले रूप चेन्ज गरेर त्यहाँ भुन्टी बनेर गएको थिए। हो दर्शकबिन, जबकि भुन्टी हराएको 15 दिनसम्म केही अत्तो पत्तो नभइसकेपछि र सारा न्युजमा भुन्टी हराएको खबर छापिसकेपछि भुन्टीलाई खोज्न एक्कासी सुकुमाया गाउँबाट आएको थिए। जब न्युजमा देखिसकेपछि भुन्टी हराएको खबर थाहा पाइसकेपछि एक्कासी सुकुमाया गाउँबाट सहर आएको थिए। जब सहर आउने बेलामा टोकलेलाई फोन गरेर सोधेको थिए, के दाइ साँच्चीकै नै मितेरीज्यू हराउनु भएको हो भनेर सोध्ने बेलामा टोकलेले पनि हो बहिनी, हराएको धेरै दिन भइसक्यो, भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यसैले गर्दाखेरि हामी चारैतर्फ खोज्दैछौँ तर कहीँ भेटाएको छैनौँ, हामी साह्रै आत्तिएका छौँ बहिनी भनेर भनेका थिए। र त्यो खबर चाहिँ आफ्नो बाआमालाई नभन्नु है भनेर उल्टै सुकुमायालाई पनि सम्झाएको थियो टोकलेले। तर यता भने टोकले चारैतर्फ खोज्दा खोज्दा साह्रै आत्तिसकेको छन् र गाउँमा कसैको घटना भएको खबर थाहा पाउँदा पनि टोकले धेरै आत्तिएका थिए। र त्यसै खबरमा त्यहाँ दुईजनाले मान्छे मरेको खबर र यस्तो हाम फालेर आत्महत्या गरेको खबर सुनिसकेपछि टोकले आत्तिँदै तिनीहरूलाई भनेर त्यो ठाउँमा पुगेको थिए। तर त्यो ठाउँबाट पुलिसले पहिला नै लास उठाएर लैसक्यो, हस्पिटल लैसकेको कारणले गर्दाखेरि टोकले भेट्न पाएनन्। फेरि टोकले हस्पिटलै पुगेर हेर्ने बेलामा त्यो अरूकै लास भएको कारणले टोकले भगवान्सँग प्रार्थना गर्दै भनेको थिए कि मेरो बहिनीलाई केही नहोस् भन्दै प्रार्थना गरेको थिए। तर भुन्टी कहाँ गएको छन् र के गरेको छन्, कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। तर एक्कासी सुकुमायाले आफ्नो पहिरन चेन्ज गरेर भुन्टी बनेर भूपेन्द्रको घरमा आएको छन्। अब के गर्छन् त भुन्टी सुकुमायाले? हो दर्शकबिन, पक्कै पनि यिनीहरूले गरेको बदला पक्कै ल्याउनेछन् र जेरी र सिरियालाई भने छाड। सबैजनाले भुन्टी हरायो भनेर चारैतर्फ खोज्दै थिए। तर भुन्टी भने एक्कासी आफ्नो घरमा गएर कुर्सीमा बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने होस उडेको छ। हो दर्शकबिन, सबैजनाले चारैतर्फ भुन्टी हराएपछि खोजिरहेको थिए र जहाँ खोज्दा पनि कहीँ नभेटिसकेपछि एकजना मान्छे कहाँ भिरबाट हाम फालेर मरेको मान्छेलाई भेटाउँदाखेरि टोकले भने धेरै आत्तिएको थिए। टोकले आत्तिएर हतार नपत्ता हस्पिटल पुगेको थिए। जब हस्पिटल पुग्ने बेलामा त्यहाँ भने अर्कैको लास देखिसकेपछि टोकलेले भगवान्सँग प्रार्थना गर्दै भनेको थिए कि मेरो बहिनी भुन्टीलाई केही नहोस् र केही नहोस् भन्दै भगवान्सँग प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि टोकलेलाई धेरै सम्झाएको थिए, तपाईँ चिन्ता नगर्नुहोस्, भुन्टीले यत्तिकै सानोतिनो कुरामा उनले यस्तो गलत कदम कहिले पनि चाल्न सक्दैनन् भनेर म ढुक्क छु। त्यसैले गर्दाखेरि तपाईँले चिन्ता नगर्नुहोस्, भुन्टीलाई केही भएको छैन र भुन्टीले त्यस्तो केही कदम चालेको छैनन् भनेर सम्झाएका हुन्छन्। तर उता भने सुकुमाया गाउँबाट एक्कासी भुन्टी हराएको खबर सुन्दा बित्तिकै उनी भने सहर आइपुगेको छन्। जब सहर आइसकेपछि भुन्टीलाई खोज्नको लागि चारैतर्फ उनले पनि सबैसँग कन्ट्याक्ट गरेको छन् र टोकलेलाई फोन गरेर सोध्ने बेलामा टोकलेले नि हो बहिनी, भुन्टी हराएको धेरै दिन भइसक्यो भनेर भनेका हुन्छन्। करिब भुन्टी हराएको 15 दिन भइसकेको थियो, तर कसैले पनि नभेटाउँदाखेरि सबैजना धेरै तनावमा थिए र भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। त्यसैले गर्दाखेरि एक्कासी सुकुमायाले पनि ओखलेले न्युजमा देखाएको भिडियो देखिसकेपछि एकदमै आत्तिएर हतार हतार गर्दै उनी पनि सहर आएको थिए। जब सहर आइसकेपछि टोकलेलाई फोन गरेर सोधेका हुन्छन् र तपाईँ कहाँ हुनुहुन्छ दादा, र मेरो मितिनी कहाँ हुनुहुन्छ, जसरी हुन्छ खोज्नुपर्छ भनेर उनले पनि भनेको थिए। तर भुन्टी भने एक्कासी आफ्नो घरमा पुगिसकेको छन् र त्यहाँ भने यताबाट भने जेरी र सिरिया भने धेरै खुसी हुँदै गएको थिए र अब हाम्रो सपना पुरा हुने भयो र तिम्रो भूपेन्द्रसँग विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिएर तिमीले भूपेन्द्रलाई जहाँ लगेर जान सक्छौ भनेर यस्तो भन्दै एकदम खुसी हुँदै घर गएको थिए। तर तिनीहरूको खुसी भने एकछिन पनि टिक्न पाएको छैन। जब घर पुग्ने बेलामा भुन्टी बाहिर गेटमै कुर्ची राखेर बसिरहेको अवस्था देखिसकेपछि उनीहरूको भने सातो उडेको छ र सोच्दै नसोचेको भुन्टी मरिसकी भनेर उनीहरूले सोचेको थिए र अब हामीले जो सोचेको छौँ त्यही हुन्छ भनेर एकदमै खुसी पनि भएको थिए। तर सबै उल्टो भएको छ र उनीहरूको सपना भने एकछिनमै चकनाचुर भएको छ। जबकि धेरै दिनपछि एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, जब उता मान्छे मरेको खबर सुनिसकेपछि पक्कै पनि भुन्टी मरेको हुनुपर्छ, अर्थात् भुन्टी नै मर्यो होली भनेर खुसी मनाउँदै गएको थिए जेरी र सिरिया। तर त्यहाँ भने अर्कै मान्छे परेको रहेछ। त्यसैले गर्दाखेरि उनीहरू भने एकछिन तनावमा परेको थिए र उनी दुईटाले कुरा गर्दै अब पक्कै पनि भुन्टी मर्छे, भुन्टी मरिसकेपछि भूपेन्द्र बाबुको र तिम्रो विवाह गरिदिएर तिमीहरूले सबै सम्पत्तिहरू मेरो नाममा गरिदिनुपर्छ भनेर भन्दै एकदम खुसी हुँदै गएको थिए। तर जब घरको गेटबाट भित्र छिर्ने बेलामा एक्कासी भित्र गेटकै सामुन्ने भुन्टी कुर्सीमा बसिरहेको अवस्थामा देख्दाखेरि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने टोकलेले भगवान्सँग प्रार्थना गर्दै मेरो भुन्टी बहिनीलाई केही नहोस् भन्दै प्रार्थना गरिरहेको थिए, गर्दै खोज्दैछन्। तर उताबाट भने एक्कासी सुकुमाया भने गाउँबाट भुन्टीलाई खोज्न भनेर सहर आएका छन् र यता भने एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ र भूपेन्द्रको दाइले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनुपर्छ, अर्थात् भुन्टीले यस्तो नराम्रो कदम कहिले पनि चाल्न सक्दैनन् भन्दै भूपेन्द्रको दाइले भुन्टीको दाइलाई सम्झाइरहेको छन् र भुन्टीले यस्तो कदापि गर्न सक्दैनन् र भुन्टीले यस्तो गर्नुभन्दा पहिला धेरै कुरा सोचेको हुन्छन्, त्यसैले गर्दाखेरि भुन्टीले यस्तो गर्न सक्दैनन् भनेर भनेको हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको बहिनीलाई धेरै दुःख दिइराखेका हुन्छन्। जब विवाह गरेर गइसकेपछि उहाँ भने भूमिकामाथि कुटपिट गर्ने र भूमिकालाई खाना पनि नदिने धेरै काम लगानी गरेको हुन्छन्। हो दर्शकबिन, जस्तै आफूले गर्नु त्यस्तै भोग्नु भने जस्तो पहिला भुन्टीलाई पनि धेरै दुःख दिएको थिए भूमिकाले र भुन्टीमाथि यति धेरै अन्याय र अत्याचार गरेको थिए। आज त्यस्तै आफूले भोग्दाखेरि बारम्बार भुन्टीलाई सम्झिरहेको हुन्छन्। आफूले गरेको अपमान र हेला, भुन्टीलाई गरेको टर्चर र दुःख दिएको सबै अहिले सम्झिँदैछन्। आफूले त्यस्तै भोग्दाखेरि कस्तो हुने रहेछ भन्ने कुरो अहिले उनले घाँटी लागेको छ र पहिला भुन्टीलाई गरेको हेलाको सजाय अहिले भोग्दैछन् उनले। र यता भने भुन्टी एक्कासी आफ्नो घरमा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ र जब जेरी र सिरियाले भुन्टीलाई देखिसकेपछि को आएर यहाँ बसेको छ भनेर भन्ने बेलामा भुन्टीले फर्केर हेर्ने बेलामा उनीहरूको भने सातो उडेको थियो र कहाँबाट आई मर्यो होली भनेको मान्छे एक्कासी घरमा देख्दाखेरि उनीहरूको भने सबै मनले सबै ठाउँ छोडेको छ र केही बोल्न सकेका हुँदैनन्। र भुन्टीले भने यस्तो एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ। हो दर्शकबिन, जबकि सोच्दै नसोचेको भुन्टी आफ्नो घरको भित्र कुर्सीमा बसेर उता फर्किरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी मरी भनेर खुसी हुँदै गएको थिए तर अरू कसैको लास त्यहाँ रहेछ र उनीहरूको सपना भने अलिकति भए पनि टुटे जस्तो भएको थियो। तर उनीहरूको मनमा भने भुन्टी पक्का नै मरिसकी, भुन्टी मरिसकेपछि अब भूपेन्द्र बाबु र तिम्रो विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ र तिमीले भूपेन्द्र बाबुलाई जहाँ लगेर जाने भने जाऊ भनेर खुसी हुँदै तपाईँले भनेको जस्तै भए हुन्थ्यो नि दिदी भन्दै एकदम खुसी हुँदै जेरी र सिरिया भने घर जाँदै थिए। तर तिनीहरूको सपना भने ठ्याक्कै उल्टो भएको छ।
उनीहरूले सोचेको कुरा सबै ठ्याक्कै उल्टो भएको छ। किन भन्दाखेरि भुन्टी भने पहिल्यै घरमा आएर कुर्चीमा बसिरहेको अवस्थामा देखिसकेपछि जेरी र सिरियाको भने सात उडेको छ। हो दर्शकबिन, उता भने टोकले भने यति धेरै तनावमा परेको छन् कि कतै मेरो बहिनीलाई केही त भएन भनेर कोही मान्छे मरेको खबर सुनेपछि टोकले भने हस्पिटलसम्म पुगेको थिए। जब हस्पिटलमा पुगेर हेर्ने बेलामा अरू कसैको लास देखिसकेपछि टोकले भने अलिकति भए पनि थामिएको थिए र भगवान्सँग पुकार्दै थिए कि मेरो बहिनीलाई केही नहोस् र मेरो बहिनी सकुशल रहून् भनेर उनले प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि सम्झाएको थिए, पक्कै पनि भुन्टीलाई केही भएको छैन, तपाईँ नआत्तिनुहोस् भनेर धेरै सम्झाएको थिए। र उताबाट भने सुकुमाया भुन्टीको खोजीको लागि गाउँबाट आइसकेको छन् र यता आइसकेपछि पक्कै पनि सुकुमायाले भूपेन्द्रका परिवारलाई छोड्ने छैनन् र भुन्टीको खोजी गर्नेछन्। तर सुकुमायाले खोजी गर्नुभन्दा पहिले नै भुन्टी भने घर आइसकेको छन् र उता पनि मास्टरले अरू केही मान्छेलाई पनि अरू कसैलाई पनि जो कोहीलाई देख्दा पनि भुन्टी भन्दै एकदमै टोलाएका हुन्छन् र उनको आँखाभरि भुन्टी नै देखिरहेका हुन्छन् र अरू कोही मान्छेलाई नै भुन्टी भनेर बोलाएका पनि हुन्छन्। र आँखाभरि आँसु पार्दै मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ, एकचोटि भुन्टीले मलाई उनको पोइसँग भेटाइदिएको भए हुन्थ्यो र उनको पोइसँग भेटाइसकेपछि कतिको माया गर्नुपर्छ र कसरी माया गर्नुपर्छ आफ्नो श्रीमतीलाई भन्ने कुरो म सिकाउँथेँ भनेर भनेका हुन्छन्। र यता पनि टोकले धेरै आत्तिएका हुन्छन्, चारैतर्फ भुन्टीलाई खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने एक्कासी आफ्नै घरमा आइपुगे। जब भुन्टी घरमा आएर बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सात त उडेको छ र कहाँबाट आइ त यो मरिसकी भनेको मान्छे एक्कासी हाम्रो घरमा कहाँबाट आई भनेर धेरै आत्तिएका हुन्छन्। र उनीहरू भने अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेका हुन्छन्। तर दुवैजनाले पक्कै पनि भुन्टीमाथि हातपात गर्न खोज्छ होलान्, तर भुन्टीले भने पक्कै मान्ने छैनन्। र उता भने टोकले भौतारिरहेका हुन्छन् र उता भने ओख्लेले भुन्टीको बा आमाको घरको बाहिर सेक्युरिटी गरिराखेको छ। अरू कसैले गएर भुन्टीको बा आमालाई भुन्टी हराएको भनेर खबर सुनाउँछन् भनेर टोकले भने सेक्युरिटी बसिरहेका छन्। कसैलाई पनि त्यो घरमा जान दिएका छैनन्, अर्थात् भुन्टीको बा आमा घर जान दिएका छैनन्। र भुन्टी सहर निक्ले लगत्तै टोकले पनि अलि चिन्तामा परेको छ, कतै मेरो सुकुमायालाई केही भइहाल्ने हो कि भनेर धेरै आत्तिएका पनि हुन्छन्। तर यता भने सुकुमाया सहर आइपुगेको हुन्छन्। तर सुकुमाया आइ नपुग्दै एक्कासी भुन्टी भने आफ्नो घर आइपुगेका छन्। त्यही देखिसकेपछि सिरिया र जेरीको भने सात त उडेको छ, के गरौँ र कसो गरौँ भन्ने अवस्थामा पुगेको हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टी आएका हुन् त, या उनीहरूले त्यत्तिकै उनीहरूको नजरमा भुन्टी मात्रै देखेको हो? यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
एक्कासी सुकुमायाले भुन्टीलाई खोज्नलाई भुन्टीको घर पुगेको छन् र जब भुन्टी घर पुगे लगत्तै भुन्टीलाई खोज्नको लागि अर्थात् जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनको लागि भूपेन्द्रका परिवारलाई चेतावनी पनि दिएका छन्। यदि भुन्टी नभेटिएमा तिमीहरूलाई म छोड्दैन समेत भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टी हराएको लगत्तै अर्थात् भुन्टी हराएको खबर सुने लगत्तै सुकुमाया भने भूपेन्द्रको घर आइपुगेका छन् र उता भने टोकले र भूपेन्द्रको दाइले भने चारैतर्फ खोजिरहेको छन्। जब चारैतर्फ खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका छन् र उता गाउँमा भने भुन्टीको आमा भने धेरै आत्तिएका छन् र आफूले सपनामा भुन्टीले हाम फालेर अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देख्दाखेरि धेरै आत्तिएका छन्। कतै भुन्टीले गलत निर्णय त ल्याउने होइन भन्ने सोचमा परेका छन्। अर्थात् भुन्टीको अलिकति भए पनि बोली सुन्न पाए हुन्थ्यो भन्ने सोचमा परेका हुन्छन् र टोकलेसँग कुरा गर्नको लागि छिटोभन्दा छिटो फोन लगाउन जमुना दिदीलाई खबर गरेका हुन्छन्। जबकि भुन्टीको फोन नलागिसकेपछि एकदमै आत्तिँदै टोकलेलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी घरबाट हराएको र कहाँ गएको भने केही अत्तो पत्तो नभएको खबर जमुना दिदीले थाहा पाइसकेपछि टोकलेले भनेका हुन्छन्, दिदी जमुना दिदी तपाईँले यो कुरा भने मेरो बा आमालाई नभनिदिनु होला, किन भन्दाखेरि आमा भने धेरै आत्तिनुहुन्छ र आमा त्यति धेरै रोगी हुनुहुन्छ, यस्तो कुराहरू भन्नुभयो भने धेरै आत्तिएर झनै तनाव हुनसक्छ भनेर भनेका हुन्छन्। र टोकलेले भनेका हुन्छन् कि म वहाँ पुगिसकेपछि फोन गराउँछ रे भनेर भन्नुहोला, अर्थात् बजारदेखि धेरै टाढा छ, गाउँमा काम गर्न गएको छ रे टोकले भनेर भन्नुहोला, जब वहाँ पुगिसकेपछि भुन्टीसँग कुरा गराउँछ रे भनेर भनिदिनु होला भनेर खबर गरेका हुन्छन् टोकलेले। जब जमुना दिदीले यति कुरा गएर भुन्टीको आमाबालाई भनिसकेपछि भुन्टीको आमा भने केही रुन छोडेका हुन्छन्। र यता भने भुन्टीलाई खोज्नको लागि टोकले भने चारैतर्फ दौडिरहेको छन्। टोकले र साथमा भूपेन्द्रको दाइ पनि गएका छन् भने उता मास्टरले पनि भुन्टीलाई खोज्नलाई निक्लेका हुन्छन् र त्यसको साथसाथै जेरीले पनि भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। जेरीले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भुन्टी र भूपेन्द्रको डिभोर्स बना गरेर आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गर्नको लागि भुन्टीलाई खोज्न निक्लेका हुन्। र यता भने टोकले धेरै आत्तिएका हुन्छन् भने उता सुकुमायाले भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै भूपेन्द्रको घर आइपुगेका हुन्छन्। अब भुन्टी
भुन्टी हराएको न्युज देखिसकेपछि सुकुमाया भने धेरै आत्तिएका छन् र उता भने भुन्टीको आमा भने यति धेरै तनावमा छन् कि भुन्टीले आफैले आफ्नो आत्महत्या गरे अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देखिसकेपछि झनै आत्तिएका छन्। या भुन्टीले कतै केही नराम्रो कदम त चालेनन् भनेर धेरै आत्तिएका छन्। र जमुना दिदीलाई बारम्बार जमुना छोरी फोन गरेर भुन्टीलाई भनेर फोन हान्दा पनि भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन गरेर सोधेका हुन्छन्। र टोकलेलाई फोन गरेर सोध्ने बेलामा सबै खबरहरू टोकलेले भनिसकेपछि जमुना दिदी भने एकछिन अलमल परेका हुन्छन् र सत्य कुरो सबै कुरो थाहा पाइसकेपछि भुन्टी साँच्चीकै नै घरबाट हराएको र धेरै दिन भएको कारणले गर्दाखेरि भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा नभएको र टोकलेले चारैतर्फ खोज्दा पनि नभेटाएको भनेर खबर सुनिसकेपछि झन् जमुना दिदी भने धेरै आत्तिएका छन् र घर यस्तो कुरा चाहिँ नभन्नुहोला दिदी भनेर टोकलेले भनेका हुन्छन्। जबकि टोकलेले यति कुरा सबै भनिसकेपछि म बजारभन्दा धेरै टाढा छ अरे, भुन्टीलाई भेटेपछि मात्रै फोन कुरा गराउँछ अरे भनेर भनिदिनु होला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जमुना दिदी भने आँखाभरि आँसु पार्दै गएर भुन्टीको आमालाई यो भन्न बाध्य भएका हुन्छन् कि भुन्टीसँग कन्ट्याक्ट अहिले हुन सकेन र टोकले सहरभन्दा बाहिर गएको छन्, त्यसैले गर्दाखेरि टोकले वहाँ पुगिसकेपछि कुरा गराउँछन् रे भनेर भनेका हुन्छन्। तर भुन्टीको आमा भने धेरै आत्तिएका हुन्छन्। जसरी हुन्छ भुन्टीसँग कुरा गर्न पाए अलिकति भए पनि मन शान्त हुन्थ्यो भनेर धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने कहाँ गएको छन् र के गरेको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र उता पनि सुकुमायाले भुन्टी हराएको न्युज देखिसकेपछि सुकुमाया भने अब तत्कालै भुन्टीको घर जाने निर्णय गरेका छन् र भनेको छन् ओखलेलाई अब जसरी हुन्छ हामी मितिनीको घर जानुपर्छ र मितिनीको खोजी गर्नुपर्छ भनेर भनेका हुन्छन्। के अब सुकुमायाले भुन्टीलाई न्याय दिन्छन् त? र भुन्टीको न्यायको लागि सुकुमायाले पक्कै पनि साथ सपोर्ट दिनेछन् र भुन्टीको खोजी गर्नेछन् र भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र अब पक्कै पनि भुन्टी सुकुमायाले खोजेपछि पक्कै भेटाउँछन् भन्ने पूर्ण आशा गरेको छौँ। भुन्टीले साँच्चीकै नै आत्महत्या गरेका हुन् त या भुन्टीको आमाले सपनामा देखेको मात्रै हुन्? जबकि भुन्टीलाई घर भूपेन्द्रका परिवारले सबैले झुटा आरोपहरू लगाएर अर्थात् एआईबाट भिडियो बनाएर भुन्टीलाई देखाइसकेपछि भुन्टीलाई घरबाट निक्लिन बाध्य बनाएका थिए। र के साँच्चीकै नै भुन्टीले आत्महत्या गरेका हुन् त या भुन्टीको आमाले सपनामा देखेको मात्रै हुन्? र भुन्टी हराएको खबर सुकुमायाले थाहा पाइसकेपछि अब सुकुमायाले के गर्छन् त? पक्कै पनि सुकुमायाले भुन्टीको खोजी गर्छन् कि या भूपेन्द्रका परिवारलाई कडाभन्दा कडा कारवाही गरेर छिटोभन्दा छिटो मेरो मितिनी चाहियो भनेर भन्छन्। हो दर्शकबिन, जबकि भुन्टी घरबाट निक्ले लगत्तै भूपेन्द्रको दाइ र
टोकले भएर चारैतर्फ खोजेको थिए, तर भुन्टीलाई भने कतै नभेटिसकेपछि झनै आत्तिएको थियो टोकले। र टोकलेले कहाँ कहाँ खोजेनन्, जताकतै खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले पनि एकदमै आत्तिएका छन्। कतै बहिनीले नराम्रो कदम त चालेनन् भनेर धेरै डराएको छन् र धेरै तर्सिएको पनि छन्। हो दर्शकवृन्द, तर सुकुमायाले यो कुरा सबै थाहा पाइसकेपछि अब सुकुमायाले पक्कै पनि भुन्टीको खोजी गर्नेछन्।
जब सबै कुरा सुकुमायाले थाहा पाइसकेपछि भुन्टीलाई न्याय दिनको लागि अर्थात् भुन्टीको खोजी गर्नको लागि सुकुमाया भने भुन्टीको घरतर्फ लागेको छन्। हो दर्शकवृन्द, जबकि भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै सुकुमायाले भने भुन्टीको घर जाने निर्णय गरेका छन् र भुन्टीलाई साथ दिनको लागि गएका छन्। जबकि भुन्टी हराएको हप्तौँ दिन भइसकेको थियो, सबैजनाले चारैतर्फ खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि र उता भने भुन्टीको आमाले भने सपनामा भुन्टीले आत्महत्या गरेको देख्दाखेरि भुन्टीको आमा भने धेरै आत्तिएको थिए र भुन्टीको खोजी गर्नको लागि धेरै चारैतर्फ फोन गर्न पठाएर आत्तिएको थिए र जमुना दिदीले जताकतै फोन पनि गरेको थिए, तर भुन्टीको फोन भने कतै लागेको थिएन। र भुन्टीको फोन नलागिसकेपछि जमुना दिदीले भने टोकरीलाई फोन गरेको थिए। जब टोकरीलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी हराएको र कहाँ गएको भन्ने कुरो अत्तो पत्तो नभइसकेपछि टोकले पनि धेरै आत्तिएको थिए र जमुना दिदीलाई सबै कुरा यति भनिसकेपछि दिदी मेरो आमा र बाबालाई नभनिदिनु होला यस्तो कुरा, यस्तो कुरा भन्नुभयो भने उहाँहरू धेरै आत्तिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि यो कुरा नभन्नुहोला। र टोकले टाढा भएको कारणले गर्दाखेरि भुन्टीसँग कुरा गराउन पाएन, जब घर पुगिसकेपछि कुरा गराउँछ भनेर भनिदिनु होला भनेर भनेको हुन्छन्। बिचरा भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराइसक्दाखेरि सबैजना भने धेरै तनावमा परेको छन् भने भूपेन्द्रको परिवार अर्थात् भूपेन्द्रको भाउजू र जेरी भने धेरै खुसी भएका छन्। र भूपेन्द्रको भाउजू भने यति खुसी भएका छन् कि आफ्नो बुढालाई थर्काउँदै बोलाएको छन्, छिटोभन्दा छिटो घर आउनुहोस्, त्यो नकचरी अन्तै पहिला गइसकी भनेर यस्तो कुरा गरेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने उल्टै थर्काउँदै भनेको हुन्छन्, तैँले यस्तो कुरा नगर, किन भन्दाखेरि भुन्टी हराउँदाखेरि कति धेरै चिन्ता परेको छ, पक्कै पनि तैँले केही भनेर मात्रै भुन्टी घर छोडेर गएर जाने बाध्य भएका हुन्, नै भने भुन्टीले यत्तिकै घर छोडेर जाने मान्छे होइन भनेर थर्काएका हुन्छन्। बिचरा भुन्टी भूपेन्द्रका परिवारले झुटा कुराहरूको आरोप लगाएर र भूपेन्द्रको भाउजूले झुटो एआईबाट भिडियो बनाएर भिडियो देखाएर भुन्टीलाई घरबाट हिँड्न बाध्य बनाएका हुन्। र भूपेन्द्रले पनि भुन्टीलाई त घर छोडेर जा भनेर भनिसकेपछि भुन्टीले भने अब म कसको लागि यहाँ बस्नु छ र, मैले कसैलाई पनि खुसी बनाउन सकेन, सधैँ मलाई दुःख मात्रै दिए भनेर भुन्टी त्यहाँबाट निक्लेको थिए। र भुन्टी हराइसकेपछि सबैजना तनावमा परेको छन् भने चारैतर्फ खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि र उता भने सुकुमायाले थाहा पाइसकेपछि सुकुमाया भने भुन्टीको खोजीको लागि भुन्टीको घर आइपुगेको छन्। अब के भुन्टीलाई साँच्चीकै नै सुकुमायाले अब खोज्छन् त, या सुकुमायाले पत्ता गरेर भुन्टीलाई लिएर आउँछन् त?
एक्कासी सुकुमायाले भुन्टीलाई खोज्नलाई भुन्टीको घर पुगेको छन् र जब भुन्टी घर पुगे लगत्तै भुन्टीलाई खोज्नको लागि अर्थात् जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनको लागि भूपेन्द्रका परिवारलाई चेतावनी पनि दिएका छन्। यदि भुन्टी नभेटिएमा तिमीहरूलाई म छोड्दैन समेत भनेका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टी हराएको लगत्तै अर्थात् भुन्टी हराएको खबर सुने लगत्तै सुकुमाया भने भूपेन्द्रको घर आइपुगेका छन् र उता भने टोकले र भूपेन्द्रको दाइले भने चारैतर्फ खोजिरहेको छन्। जब चारैतर्फ खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका छन् र उता गाउँमा भने भुन्टीको आमा भने धेरै आत्तिएका छन् र आफूले सपनामा भुन्टीले हाम फालेर अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देख्दाखेरि धेरै आत्तिएका छन्। कतै भुन्टीले गलत निर्णय त ल्याउने होइन भन्ने सोचमा परेका छन्। अर्थात् भुन्टीको अलिकति भए पनि बोली सुन्न पाए हुन्थ्यो भन्ने सोचमा परेका हुन्छन् र टोकलेसँग कुरा गर्नको लागि छिटोभन्दा छिटो फोन लगाउन जमुना दिदीलाई खबर गरेका हुन्छन्। जबकि भुन्टीको फोन नलागिसकेपछि एकदमै आत्तिँदै टोकलेलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी घरबाट हराएको र कहाँ गएको भने केही अत्तो पत्तो नभएको खबर जमुना दिदीले थाहा पाइसकेपछि टोकलेले भनेका हुन्छन्, दिदी जमुना दिदी तपाईँले यो कुरा भने मेरो बा आमालाई नभनिदिनु होला, किन भन्दाखेरि आमा भने धेरै आत्तिनुहुन्छ र आमा दिदी धेरै रोगी हुनुहुन्छ, यस्तो कुराहरू भन्नुभयो भने धेरै आत्तिएर झनै तनाव हुनसक्छ भनेर भनेका हुन्छन्। र टोकलेले भनेका हुन्छन् कि म वहाँ पुगिसकेपछि फोन गराउँछ रे भनेर भन्नुहोला, अर्थात् बजारदेखि धेरै टाढा छ, गाउँमा काम गर्न गएको छ रे टोकले भनेर भन्नुहोला, जब वहाँ पुगिसकेपछि भुन्टीसँग कुरा गराउँछ रे भनेर भनिदिनु होला भनेर खबर गरेका हुन्छन् टोकलेले। जब जमुना दिदीले यति कुरा गएर भुन्टीको आमाबालाई भनिसकेपछि भुन्टीको आमा भने केही रुन छोडेका हुन्छन्। र यता भने भुन्टीलाई खोज्नको लागि टोकले भने चारैतर्फ दौडिरहेको छन्। टोकले र साथमा भूपेन्द्रको दाइ पनि गएका छन् भने उता मास्टरले पनि भुन्टीलाई खोज्नलाई निक्लेका हुन्छन् र त्यसको साथसाथै जेरीले पनि भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। जेरीले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भुन्टी र भूपेन्द्रको डिभोर्स गरेर आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गर्नको लागि भुन्टीलाई खोज्न निक्लेका हुन्। र यता भने टोकले धेरै आत्तिएका हुन्छन् भने उता सुकुमायाले भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै भूपेन्द्रको घर आइपुगेका हुन्छन्। अब भुन्टी
बिचरा भुन्टीलाई भूपेन्द्रका घर परिवारले सबै मिलेर भुन्टीलाई घरबाट निकालिसकेपछि भुन्टी हराएको खबर एक्कासी सुकुमायाले थाहा पाइसकेपछि सुकुमाया भने रिसले फायर भएका छन् र अब भूपेन्द्रका परिवारलाई कसैलाई पनि नछोड्ने भएका छन्। हो दर्शकबिन, जब भुन्टी एकाएक भुन्टी हराए लगत्तै भूपेन्द्रका परिवारले पनि सबैजनाले खोजेको थियो, अर्थात् भूपेन्द्रका परिवार भन्दा पनि भूपेन्द्रको दाइले र टोकले भएर चारैतर्फ खोजेको थिए र त्यसैमाथि मास्टरले पनि साथ दिएको थिए। मास्टरले पनि चारैतर्फ खोज्दै जसरी हुन्छ भुन्टीलाई भेट्नुपर्छ भन्दै खोज्दै थिए र भुन्टीलाई भेटाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गर्नको लागि परेको अर्थात् पछि परेको जेरी पनि भुन्टीलाई खोज्दै हिँडेको थिए। र उता भुन्टीको आमाले सपनामा भुन्टी मरेको देखिसकेपछि एकदमै आत्तिएको थिए र जसरी हुन्छ भुन्टीसँग कन्ट्याक्ट हुनको लागि धेरै कोसिस गरेको थिए, तर भुन्टी कतै पनि कन्ट्याक्टमा नभइसकेपछि अर्थात् भुन्टीको फोन कतै नलागिसकेपछि भुन्टीको आमा भने धेरै तनावमा परेको थिए र जसरी हुन्छ छिटोभन्दा छिटो फोन गर्नुहोस्, फोन गर न जमुना छोरी भन्दै एकदमै अत्ताएको थिए। तर भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन गरेर सोध्ने बेलामा टोकलेले पनि भुन्टी हराएको र भुन्टीलाई खोज्न हिँडेको भनेको खबर थाहा पाइसकेपछि जमुना दिदी धेरै आत्तिनु भएको थियो र टोकलेले फेरि यो कुरा सबै आमालाई नभन्नुहोला, अब तपाईँले आमालाई भन्नुभयो भने आमा धेरै आत्तिनुहुन्छ, त्यसैले गर्दाखेरि टोकले टाढा थियो र टाढा छ र भुन्टी कहाँ पुगिसकेपछि फोन गर्छ अरे भनेर फोन गरेर कुरा गराइदिन्छ अरे भनेर भन्न पठाएको छन् टोकलेले। हो दर्शकबिन, यता भने एक्कासी सुकुमायाले भुन्टी हराएको खबर थाहा पाइसकेपछि तुरुन्तै अब भुन्टीको घर गएर भूपेन्द्रको परिवारलाई नछोड्ने भएका छन्। जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएनौ भने तिमीहरूलाई छोड्दैन भन्ने सोच बनाएर त्यहाँबाट निक्लिन लागेको छन्। र यता भने भूपेन्द्रका परिवार अर्थात् भूपेन्द्रको दाई भने धेरै आत्तिएका छन्। जसरी हुन्छ भुन्टीलाई खोजौँ भनेर चारैतर्फ लागि परेका छन् र जताकतै कन्ट्याक्टमा खोजेका छन् र सबै ठाउँ खबर गरिसकेका छन्, अर्थात् पुलिसलाई पनि जानकारी दिइसकेको छन्। जब पुलिसलाई पनि जानकारी दिइसकेपछि न्युजमा पनि सबै चारैतर्फ छापेर लगाएका छन् र भनेको छन् जसरी हुन्छ भुन्टीलाई खोज तलास गरिदिनु पर्यो भनेर आह्वान पनि गरेको छन् र आफूले पनि चारैतर्फ खोज्नको लागि खोज्न हिँडिरहेको छन् र कहीँ पत्ता लागेको छैन। र उता पनि सुकुमाया अब एक्कासी भुन्टीको घर जाने भएका छन्। जब भुन्टीको घर गइसकेपछि अब
भुन्टी हराएको खबर एक्कासी सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले अब भूपेन्द्रको परिवारलाई नछोड्ने भएका छन् र ओखलेले मोबाइलमा कहाँबाट समाचार देखिसकेपछि दगुर्दै दगुर्दै गएर सुकुमायालाई देखाएको थिए।
जब सुकुमायालाई देखाइसकेपछि सुकुमाया भने रिसले यति धेरै चुर परेको थिए कि अब भने भूपेन्द्रका परिवारलाई नछोड्ने भनेका छन्। हो दर्शकवृन्द, जब भुन्टी एक्कासी कन्ट्याक्टविहीन र कसैसँग पनि कन्ट्याक्टमा नभएर सम्पर्कविहीन भइसकेपछि सबैजनाले खोज तलास गरेको थिए र भुन्टीको आमाले पनि सपनामा भुन्टी भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देखिसकेपछि झनै आत्तिएका थिए र भुन्टीलाई फोन हान्ने बेलामा कसैसँग पनि कतै पनि कन्ट्याक्ट नभएको र भुन्टीको मोबाइल पनि स्विच अफ भएको कारणले गर्दाखेरि साह्रै आत्तिएका थिए भुन्टीको आमा। र जमुना दिदीलाई चारैतर्फ फोन गर्न लगाएर टोकरीलाई पनि फोन गरेको थिए। टोकरीले फोन गर्दाखेरि बा आमाले चिन्ता गर्नुहुन्छ र म टाढा छु, अहिले नजिक गएपछि फोन गराउँछ अरे भनेर भनिदिनु होला है जमुना दिदी भनेर यस्तो झुटो बोल्न पठाएको थिए। तर टोकरीले सबै कुरा जमुना दिदीलाई भनिसकेको थिए र उनीहरूले पनि खोज्दै गरेको र कतै नभेटेको र कन्ट्याक्टविहीन भएको खबर जमुना दिदीलाई भनेको थिए। तर यता भने सुकुमायाले एक्कासी भुन्टी हराएको खबर थाहा पाइसकेपछि भूपेन्द्रका परिवारलाई भने अब नछोड्ने भएका छन् र जसरी हुन्छ भुन्टीलाई खोज्न उनी पनि लागि परेका छन्। र भुन्टी कहाँ गए त, के गरेका छन् त भुन्टीले, या भुन्टीले आफ्नो आत्महत्या गरिसके त, यो कुरा भने कसैलाई पनि थाहा छैन। र भुन्टीले त्यस्तो गर्न कदापि सक्दैनन्, किन भन्दाखेरि भुन्टी धेरै बुद्धिमानी र धेरै सहनशील छन्। किन भन्दाखेरि भूपेन्द्रका परिवारले बारम्बार भुन्टीलाई टर्चर दिएर झुटा आरोप लाउँदा पनि भुन्टीले कहिले पनि त्यस्तो गलत निर्णय लिन सकेनन् र गलत लिनुभन्दा पहिला धेरै कुरा सोचेर बुझेर मात्रै उनले ल्याउने गर्छन्। त्यसैले गर्दाखेरि भुन्टीले यस्तो काम कदापि गर्न सक्दैनन् र सबैजनाले खोज तलास गरिराखेको छन् र भुन्टी कन्ट्याक्टविहीन भएको कारणले गर्दाखेरि कहीँ नभेटेको कारणले गर्दाखेरि टोकाले पनि धेरै चिन्तामा परेको छ। र यताबाट मास्टरले पनि टोकालाई फोन गरेर तपाईँहरूले भेट्नुभयो कि भएन भनेर फोन गरेका हुन्छन्। तर कसैले नभेटिसकेपछि सबैजना धेरै आत्तिएका हुन्छन् र मास्टरले भनेका हुन्छन्, जसले पहिला भेट्छ उसले खबर गर्नुपर्छ है भन्दै उनले पनि खोज्न लागेका हुन्छन्। तर भुन्टी कहाँ गएको छन् र कहाँ गएर बसेको छन् भन्ने कुरो कसैलाई पनि अत्तो पत्तो छैन। बिचरा भुन्टीलाई भूपेन्द्रका परिवारले तनाव दिन पनि यति धेरै तनाव दिए कि भुन्टीले कसैलाई खबर नगरिकन कहाँ गएर बसेको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र सबैजनाले खोज्दा खोज्दा हुक्क भइसकेको छन्। भुन्टी कहाँ गएको छन् भन्ने कुरो केही थाहा छैन। अब भने सुकुमायालाई थाहा भइसकेको छ भुन्टी हराएको भन्ने कुरो। अब भने पक्कै सुकुमायाले भुन्टीलाई खोज्नेछन् र भुन्टीलाई भेटाउनेछन् र भुन्टीलाई न्याय पनि दिनेछन्। किन भन्दाखेरि भुन्टी धेरै पहिलादेखि अन्यायमा परिरहेको छन्। भूपेन्द्रका परिवारले विशेष गरी झन् भूपेन्द्रको भाउजूले भने भुन्टीलाई खेदो खन्दा खन्दा खनेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र आफूले सारा सम्पत्ति र बिजनेस आफ्नो नाममा गराउने अर्थात् आफ्नो हात पार्ने सोच गरेका छन्। त्यसैले गर्दाखेरि भुन्टीलाई झुटो आरोप भन्दा अरू केही नलगाउने गरिरहेका छन्। हमेसा भुन्टीलाई झुटो आरोप लगाएर भुन्टीलाई घरबाट निकालेर जेरी र भूपेन्द्रको विवाह गरिदिने तयारी गरेको छन्। भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टीले मलाई यति धेरै धोका किन दिए र पहिला यति धेरै बाचा गर्ने मान्छेले आज मलाई यति धेरै मायाको नाटक देखाएर मलाई किन यस्तो यति धेरै झुटो माया किन देखाए भन्दै भूपेन्द्रले हात पछार्दै आँखाभरि आँसु पारेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको भाउजू पनि त्यहाँ गइपुगेका हुन्छन् र के भयो तपाईँलाई भनेर सोधेका हुन्छन्। मलाई भुन्टीले धोका दिए, यति धेरै मायाको नाटक देखाएर मलाई धोका दिए भन्ने बेलामा त्यस्तो पाजी मान्छेको किन मनमा लिएर तपाईँले टेन्सन गर्नुहुन्छ? अब तपाईँले जेरीसँग विवाह गरेर मौज मस्ती गरेर बस्नुपर्छ। अर्थात् जेरीको बुवा भने बिजनेसम्यान हुनुहुनेछ र उनले तपाईँसँग विवाह गरेर एउटा घर किनेर बस्छु भनेको छन्। त्यसैले गर्दाखेरि अब छिटोभन्दा छिटो जेरीसँग विवाह गर्नु र यो सारा सम्पत्ति मेरो नाममा गरिदिनु र तपाईँ र जेरी भएर अर्कै घरमा गएर बस्नुहोस् भनेर भनेका हुन्छन्। त्यो भन्ने बेलामा भूपेन्द्रले आँखाभरि आँसु पारेर केही जवाब दिन सकेका हुँदैनन्। र उता भने भुन्टी हराएको तनावले भूपेन्द्रको धेरै चिन्ता भएको छ। अर्थात् भुन्टी घरबाट निक्ले लगत्तै उपेन्द्रले आँखाभरि आँसु पार्दै धेरै चिन्ता गरेको छन् र उता भने भुन्टीको आमाले धेरै चिन्ता गरेको छन् र रुँदै भनेको छन्, भुन्टी कहाँ गइस् त, जसरी हुन्छ त आइज, कहाँ गएको हो भनेर आत्तिएका हुन्छन् र जमुना दिदीलाई जसरी हुन्छ छिटोभन्दा छिटो फोन लगाउनु भनेर अत्ताएका हुन्छन्। तर भुन्टीको भने फोन लागेको हुँदैन र भुन्टीको खबर थाहा पाउनको लागि टोकरीलाई फोन गरेर जमुना दिदीले सोध्नु भएको हुन्छ। तर भुन्टी धेरै पहिलादेखि हराएको कारणले गर्दाखेरि केही कुरो थाहा नभएको भनेर खबर पाउँछन् जमुना दिदीले। तर टोकरीले भने यस्तो नभन्नु होला दिदी भनेर भनेका हुन्छन्।